मन्त्रिपरिषदका सदस्यहरूसित भिडियो कन्फरेन्स गरेको विषयलाई लिएर केही प्रश्नहरू, केही भ्रमहरू, केही आलोचनाहरू आएका छन् र हामी बहुत स्पष्ट छौँ कि अहिले सम्माननीय प्रधानमन्त्रीज्यू आफ्नो स्वास्थ्य उपचारको सिलसिलामा यो सदनलाई जानकारी दिएरै सिंगापुर जानुभएको छ। उहाँको उपचार चलिरहेको छ र तेस्रो डोज दिइएको छ। अरू चारवटा डोजहरू दिनुपर्ने छन् जुन बाँकी छ र केही समयभित्र त्यो सम्पन्न हुनेछ। तर यहाँ चाहिँ हामीले प्रविधिलाई प्रयोग गर्यौँ र प्रविधिको सुरक्षाका विषयमा पनि केही प्रश्नहरू उठे। यो स्वाभाविक हो कि हामी आधुनिक दुनियाँमा छौँ र संसार विज्ञान र प्रविधिको चमत्कारिक विकासद्वारा एक प्रकारको चौथो औद्योगिक क्रान्तितर्फ अगाडि बढेको छ। चौथो औद्योगिक क्रान्तिको अर्को एउटा महत्त्वपूर्ण पाटोको रूपमा सूचना प्रविधि उद्योग र यसले लिएर आएका विकास र यसका माध्यमहरू अथवा प्रविधिहरू छन्। जहाँसम्म त्यसलाई उठाएर सार्वभौमिकतामाथि समेत प्रश्न उठेको छ, यो त्यति उठाउनु पर्ने विषय होइन। यहाँ सम्माननीय प्रधानमन्त्रीज्यू केही समयको लागि जानुभएको छ र कार्यवाहक प्रधानमन्त्रीका रूपमा उपप्रधानमन्त्री ईश्वर पोखरेललाई तोकिएको छ। यो सबैलाई थाहा छ। त्यसैले क्याबिनेटको बैठक हामीले भनेका थिएनौँ। सरकारको प्रवक्ताको हिसाबले मैले भिडियो कन्फरेन्सपछि मिडियालाई बताएको थिएँ कि आज सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई हेलो भन्नुभयो सामूहिक रूपमा, हामीले नमस्कार गऱ्यौँ, उहाँले फर्काउनुभयो र यो पहिलो प्रयोग थियो।